नेपाली टेलरमा तपाईलाई स्वागत छ। पहिलो घटना। नमस्कार साथीहरू, मेरो नाम निशान हो। म बुटवलमा बसोबास गर्छु र यो घटना मेरो साथीसँग घटेको एकदम अनौठो र डरलाग्दो घटना हो। यो घटना साल 2064 तिरको हो। सायद त्यति बेला बर्खाको मौसम थियो होला। हामी त्यति बेला सँगै पढ्ने गर्थ्यौँ र हाम्रो गाउँ पनि नजिकै थियो। अनि एक दिन चाहिँ रातिको समयमा हामी साथी सुरजको परिवारको कुनै सदस्यको विवाह पार्टीमा गएका थियौँ। त्यतिखेर हामी चारजना साथीहरू थियौँ। विवाह पार्टीमा हामीले खाना खायौँ, खुब पार्टी गऱ्यौँ र हामीले त्यति बेला मदिरा पनि पिएका थियौँ। त्यसपछि मध्यराततिर हामी घर जान भनी त्यस पार्टीबाट निस्कियौँ। हामीसँग भने दुईवटा मोटरसाइकल थियो। दुवै मोटरसाइकलमा हामी दुई दुईजना भएर बसेका थियौँ। केही अगाडि तिनौ खोलाको पुलको नजिक पुग्ने बित्तिकै सुरजले मोटरसाइकललाई रोक्यो अनि मलाई भन्यो, मा कसम चिसोले पिसाब हत्तायो यार, यहीँ बस, म पिसाब फेरेर आउँछु। अनि त्यसपछि मैले भने, ल ल छिटो गरेर आइज। मेरो बाँकी दुईजना साथीहरू र म पनि पिसाब गर्न भनेर मोटरसाइकलबाट उत्रिएर पिसाब गर्न थाल्यौँ। हामी तीनजना भने नजिकै पिसाब गरिरहेका थियौँ र सुरज भने अलि पर एउटा रुख पछाडि गएको थियो। सुरज पिसाब गर्न गएको 3 मिनट जति भइसकेको थियो, तर सुरज भने फर्किएन। 5 मिनटपछि भने हामीले सुरजलाई बोलाउन थाल्यौँ, सुरज छिटो आइज न। हामीले त्यत्रो बोलाउँदा गाली पनि गर्दा सुरजले हाम्रो जवाफ केही दिएन। त्यसपछि मैले दुईजना साथीलाई यहीँ बस्न भने अनि म चाहिँ सुरजलाई बोलाउन त्यो रुखतिर अगाडि बढेँ। मैले सोचेँ कि मदिराको नसाले कतै सुरज लोट्यो कि भनेर। अनि जब म त्यो रुखनिर पुगेँ, सुरज भने रुखलाई हेर्दै सिधा उभिएको थियो। त्यसपछि मैले भने, सुरज छिटो हिँड्न, ढिलो भइसक्यो यार। तर सुरज भने हल्लिँदा पनि हल्लिएन। उसको यस्तो अनौठो व्यवहार देखेर मैले उसलाई गाली गर्दै नजिक गएँ र उसको हात पकडेर हिँडाल्न खोजेँ। त्यति बेला मैले कुनै फलामको खम्बा ताने जस्तो महसुस भइरहेको थियो। मैले सुरजलाई तान्दा ऊ भने यति पनि हल्लिएको थिएन। मैले 4-5 चोटि उसलाई तान्ने प्रयास गर्दा नसकेपछि मैले मेरो अन्य दुई साथीलाई पनि बोलाएँ अनि हामी तिनैजना मिलेर सुरजलाई तान्न थाल्यौँ। तर तीनजनाले तान्दा पनि केही फरक परेन। सुरज भने खम्बा जस्तै उभिएको थियो। त्यसपछि हामी मध्ये एकजना साथीले बेसरी 3-4 थप्पड सुरजलाई हान्यो। त्यसपछि सुरज बल्ल होसमा आयो अनि मैले सुरजलाई भने, साला पागल भतिस कि हामीलाई डराउन दिएको तैँले। तर सुरजको अवस्था यस्तो थियो कि उसले धेरै नसा गरेको जस्तो ऊ एकदमै लट्ठिएको थियो र राम्ररी हिँड्न पनि सकिरहेको थिएन। सुरज भने लटखटाउँदै हिँडिरहेको थियो। त्यति बेला एउटा साथीले भन्यो, मलाई लाग्छ कि यसलाई बल्ल मदिराको नसाले छोएछ। त्यसैले सुरजको सट्टा म मोटरसाइकल चलाउन भनी मोटरसाइकलमा चढेँ। सुरजलाई भने मेरो पछाडि बसाले अनि एकजना साथीलाई सुरजको पछाडि बस्न लगाएँ ताकि सुरज मोटरसाइकलबाट नलोटोस् भनेर। त्यहाँबाट केही अगाडि पुगेपछि अचानक सुरजले मलाई भन्न थाल्यो, मलाई एकदम भोक लागेको छ, मलाई मासु भात खान मन लाग्छ, जबसम्म मासु भात खुलाउनस् म घर जान्न। मैले भने यति राति कुनै होटल खुला छैन भनेर सुरजलाई सम्झाइरहेको थिएँ, तर ऊ भने मेरो कुरा मानिरहेको थिएन। मेरो कुरा नमानेपछि मैले उसलाई झुट बोले, ल ल अगाडि एउटा चिनेको होटल छ, हामीलाई खोलिदिनुहुन्छ, त्यहीँ खालास, तर त्यति बेलासम्म त चुप लागेर बस। मेरो यो कुरा सुनेपछि सुरज एकदम शान्त भयो। मलाई थाहा थियो कि अगाडि कुनै होटल खुला छैन भनेर। त्यसपछि हामी जब सुरजको गाउँ नजिक पुग्यौँ, त्यहाँ भने सायद एउटा मन्दिर थियो। जब हामी मोटरसाइकलमा त्यो मन्दिरको बाटो हिँडिरहेका थियौँ, सुरज भने अचानक आफै ठिक भयो, अचानक सामान्य भयो। सुरजलाई थाहा थिएन कि उसले अघि नै के के भनेको थियो भनेर। मैले सुरजलाई घर छोडेर यो पनि भने, ल अब घर जा अनि जति खान छ खा। त्यसपछि सुरजले भन्यो, के खाने भन्छ, विवाह पार्टीमा त्यत्रो खाएको त मेरो त पेट टन्नै छ। यो सुनेर सुरजलाई दुई थप्पड हानम भइसकेको थियो। अनि मैले रिसाउँदै भने, अघिसम्म त भोक लाग्यो भोक लाग्यो भनेर कराउँदै थिइस् त, अहिले के भयो तँलाई? त्यसपछि सुरज हाँसेर मलाई पागल भन्दै भित्र गयो। मैले पनि सुरजले हामीसँग पक्कै मजाक गरेको होला भनी सोचे। हामी सबैले सुरजलाई छोडेर आफ्नो आफ्नो घर गयौँ। हामी सबैको घर 1-2 किलोमिटरको दूरीमा थियो। त्यसपछि करिब 12-13 दिनपछि मलाई सुरजको बुबाको फोन आयो अनि उहाँले मलाई भन्नुभयो, बाबु मलाई सुरजको बारेमा थोरै कुराहरू गर्नु थियो। अनि मैले उहाँलाई भने, हुन्छ भन्नुहोस् न अङ्कल। अनि उहाँले मलाई सोध्नुभयो, सुरजलाई चुरोटको र रक्सीको लत लागेको छ क्या, कि कुनै केटीको चक्कर हो? बाबु साँचो साँचो भन है, हाम्रो घरमा अलि तनाव भइरहेको छ। उहाँको यस्तो कुरा सुनेर म पनि तनावमा भएँ। मलाई थाहा भएन कि उहाँले किन यस्तो कुरा गरिरहनु भएको छ भनेर, किनभने सुरज पढ्न नआएको पनि 4-5 दिन भइसकेको थियो। त्यसपछि मैले उहाँलाई भने, अङ्कल मैले स्वयं हजुरलाई नै फोन गर्न थालेको थिएँ, किनभने 5-6 दिन जति भयो सुरज पढ्न पनि आएको छैन। मेरो यो कुरा सुनेर उहाँ झन् अचम्म पर्नुभयो अनि फेरि भन्नुभयो, बाबु सुरज दिनभरि बाहिर बस्छ र राति राति मोटरसाइकल लिएर खै कता जान्छ, सोध्यो भने केही उत्तर दिँदैन, केही कुरै गर्न खोज्दैन, घन्टौँ घन्टा कोठाभित्र नै बस्छ। बरु तिमी यहाँ आएर उसँग कुरा गर न, सायद केही कुरा थाहा पाइन्छ कि। मलाई भने सुरजको बुबाको कुरा ठिकै लाग्यो। जे जस्तो भए पनि सुरज हाम्रो साथी थियो। सायद साथीको नाताले हामीलाई केही बताउँछ कि भनेर मैले सबै साथीहरूलाई जम्मा गरेँ अनि उनीहरूलाई लिएर सुरजको घर पुगे। तर त्यो बेला पनि सुरज घर थिएन। अनि सुरजको बुबाले भन्नुभयो, बाबु विवाह पार्टीबाट आएपछि भने ऊ एकदम परिवर्तन भएको छ। हामी कसैलाई उसलाई के भएको छ थाहा नै छैन। केटीको चक्कर हो कि नसाको चक्कर, केही थाहा छैन। ऊ भने आफ्नो आमासँग समेत कुरा गर्न खोज्दैन। त्यसपछि मैले सुरजको बुबालाई सोधेँ, अङ्कल के हजुरलाई थाहा छ सुरज कता जान्छ भनेर? अनि उहाँले मलाई भन्नुभयो, थाहा छैन बाबु, कहाँ जान्छ के गर्छ मलाई केही थाहा छैन। ऊ भने घरमा न त मलाई न त आफ्नी आमालाई थाहा दिएर बाहिर जान्छ। त्यसपछि मैले सुरजको बुबालाई भने, अङ्कल बरु हामी सुरजलाई खोज्न जान्छौँ, हेरौँ ऊ कता छ। अनि उहाँले भन्नुभयो, बाबु अहिले होइन, अहिले खोजेर काम छैन, बरु हामी रातिसँगै खोज्न जाउँ, राति बरु केही थाहा पाइन्छ कि। तिमी राति करिब 9:30 बजेतिर यहाँ आइपुग अनि यहाँ कतै बाहिरै लुकेर बस। सुरजको बुबाले भने झैँ हामी त्यो रात 9:30 बजे सुरजको घर बाहिर पुग्यौँ अनि त्यही छेउछाउ झाडीतिर लुकेर बस्यौँ। त्यसको केही समयपछि सुरज मोटरसाइकल लिएर बाहिर निस्कियो अनि कतै गयो। त्यसपछि हामी पनि छिटो छिटो सुरजको बुबाको गाडीमा बसेर सुरजको पछि लाग्न थाल्यौँ। तर ऊ भने केही बेरमै कता गयो हामी कसैले देखेनौँ। ऊ अचानक बिलाएको जस्तो थियो। त्यसपछि पनि हामीले उसलाई खोजिरहेका नै थियौँ। हामीले उसलाई धेरै ठाउँ खोज्यौँ। करिब 1.5-2 घन्टासम्म हामीले खोजेका थियौँ।
तर ऊ कता गयो हामीलाई थाहा नै भएन। अन्त्यमा सुरजलाई नभेटेपछि हामी घर फर्किन थाल्यौँ। जब हामी घर फर्किँदै थियौँ, हामीले तिनौ खोलाको पुलको छेउको बाटोमा एउटा मोटरसाइकल देख्यौँ र त्यो मोटरसाइकल सुरजको नै थियो। जब हामीले त्यो मोटरसाइकल देख्यौँ, सुरजले थाहा नपाओस् भनेर हामीले गाडी अलि पर नै रोकिहाल्यौँ। त्यसपछि हामीले गाडीभित्रबाट पुलतर्फ ध्यानले हेर्न थाल्यौँ। हामीले देख्यौँ कि सुरज पुलमा उभिएको थियो। उसलाई त्यहाँ देख्दा हामीलाई अनौठो लागिरहेको थियो। ऊ भने त्यो पुलमा एक्लै उभिएको थियो। उसँग त्यहाँ कोही पनि थिएन। बर्खा मौसम भएकाले तिनौ खोलाको पानी पनि बढेको थियो। त्यसैले ऊ पुलमा उभिएको देखेर हामीलाई डर पनि लागिरहेको नै थियो। सुरज भने एक्लै उभिएर त्यो तिनौ खोलाको पानीलाई एकहोरो हेरिरहेको थियो। तर त्यही बेला कहाँबाट अचानक पुलिसको गाडी हामी भएको ठाउँमा आइपुग्यो अनि हाम्रो गाडीको ठिक छेउमा आएर पुलिसको गाडी रोकियो। अनि गाडीको झ्यालमा बसेको पुलिसले सोध्नुभयो, तिमीहरू सबै यहाँ के गरिरहेका छौ? यति राति तिमीहरूको यहाँ के काम छ? घर जानु पर्दैन? त्यसपछि मैले पुलिसलाई भने, सर, ऊ त्यहाँ पुलमा उभिएको केटा उहाँको छोरा हो र करिब एक हप्ताबाट उहाँको छोरा राति राति बाहिर जाने गरेको छ। हामी यही पत्ता लगाउन आएका हौँ कि ऊ कहाँ जान्छ, के गर्छ भनेर। जब हामी पुलिससँग कुरा गरिरहेका थियौँ, त्यही बेला सुरजलाई अचानक खै के भयो। ऊ गएर पुलको किनारमा उभियो। त्यो देखेर हाम्रो त सातो नै गयो। उसको दिमागमा के चलिरहेको थियो हामी कसैलाई थाहा थिएन। त्यसपछि एकजना पुलिस दाई गाडीबाट उत्रिएर सुरजको नजिक जान थाल्नुभयो र त्यति बेला हामी पनि पुलिसको पछि पछि जाँदै थियौँ। त्यही पनि हामी भने अलि टाढा नै थियौँ। पुलिस दाई नजिक पुगेर सुरजलाई भन्नुभयो, सुरज यता आऊ, त्यता नबस, खोला एकदम बढेको छ, त्यहाँ बस्न खतरा छ। सुरजले भने पुलिस दाईको यो प्रश्नको केही जवाफ पनि दिएन। ऊ भने एकहोरो खोलातिर हेरिरहेको नै थियो। हामी सबैलाई तिनौ खोलाबारे राम्ररी थाहा थियो र यो पनि थाहा थियो कि यदि सुरज खोलामा खस्यो भने उसको बच्ने कुनै मौका छैन भनेर। त्यसपछि सुरजको बुबा अलि नजिक गएर सुरजलाई भन्नुभयो, बाबु सुरज, यो तिमी के गर्दैछौ? बाबु मेरो कुरा मान, यता आइहाल। अनि सुरजले अङ्कललाई घुमेर हेऱ्यो अनि भन्यो, मलाई उहाँ लिन आउनु भएको छ र म उहाँसँग जाँदैछु। यति भनेर सुरज पुलबाट पानीमा हाम फाल्यो। त्यो देखेर हामी एकदम आत्तियौँ। अब के गर्ने हो भनेर हामीले बुझ्नै सकेनौँ। सुरजको बुबा भने त्यो दृश्य देखेर त्यहीँ ढलेर बेहोस हुनुभयो। पुलिसहरू पनि दौडेर खोलाको किनारतिर जानुभयो, तर अँध्यारोका कारण केही पनि देख्नु भएन। सबै घटना आँखा अगाडि हुँदा पनि हामी कसैले केही गर्न सकेनौँ। एक सेकेन्डमै सबै कुरा बदलिएको थियो। त्यो घटनापछि सुरजको शव भोलिपल्ट निकालियो। उसको शव हेर्दा एकदम अनौठो थियो। उसको अनुहार पुरै बाङ्गिएको थियो र शरीरको विभिन्न ठाउँमा बिलेटले काटेको जस्तो निशानहरू थियो। यो घटना घटेको 15-20 दिनपछि हामी सबैजना फेरि सुरजको बुबासँग भेट्न भनी गयौँ। त्यति बेला सुरजको बुबाले हामीलाई अनौठो कुराहरू बताउनु भयो। उहाँले भन्नुभयो, म सुरजको जन्म कुण्डली लिएर एउटा माताकोमा गएको थिएँ र मातालाई मैले घटनाबारे बताएको थिएँ। माताले उसको जन्म कुण्डली र घटनालाई स्मरण गरेर भन्नुभयो कि सुरजलाई एउटा मात्र नभएर एकैसाथ 8वटा भूतले पकडेको थियो, जुन भूतहरू सबै त्यो तिनौ खोलाको पुलनिर बसेका थिए र त्यही भूतहरूले नै सुरजको ज्यान लिएका हुन्। उनीहरू पालै पालो सुरजसँग खेलिरहेका थिए र उनीहरू सुरजसँग 8 दिनसम्म खेलेपछि नवौं दिनमा उनीहरूले सुरजलाई आफूसँगै लिएर गए। माताले यो पनि भन्नुभयो, यदि सुरजको बारेमा तिमीहरूले यस्तो कुराहरू पहिल्यै थाहा पाएको भए सुरजको ज्यान पनि बच्न सक्थ्यो, तर तिमीहरूले यो कुराहरू ढिलो पत्ता लगायौ। यो कुरा सुनेपछि मलाई आफैमाथि एकदम नराम्रो लागिरहेको थियो। आँखै अगाडि उसको मृत्यु देख्दा हामीलाई एकदम दुःख लागिरहेको थियो। सुरज हाम्रो नजिकै हुँदा पनि हामीले सुरजलाई बचाउन सकेन। यो कुराले चाहिँ मलाई अहिले पनि एकदमै सताइरहेको हुन्छ। दोस्रो घटना।
मेरो नाम प्रेम हो र म पर्वत जिल्लाको पात्नेठोक भन्ने ठाउँमा बसोबास गर्छु। आज म सुनाउन गइरहेको घटना म र मेरो बुबासँग भएको एक डर लाग्दो घटना हो, जब हामीले नयाँ खेत एकदम सस्तो मूल्यमा किनेका थियौँ। यो घटना छोटो भए पनि एकदम डर लाग्दो छ। केही वर्ष अगाडि धान रोपाईको बेला म र बुवा रातको समयमा खेतमा कुलोबाट पानी तेर्साउन भनी जाने गर्थ्यौँ। साथीहरू, तपाईहरूलाई थाहा नै होला, गाउँको खेतमा पानी लगाउने भनेकै कुलोबाट हो र यहाँ आधुनिक मसिनहरू पनि हुँदैनन्। त्यति बेला म र बुवा कसैले हाम्रो खेतमा लगाएको पानी थुनेर कतै अन्तै लगाए कि भनेर राति चेक जाँच गर्न भनी जाने गर्थ्यौँ। र एक रात पनि त्यस्तै करिब 11 बजेतिर होला म र बुवा खेतमा पानी हेर्न भनी गएका थियौँ। पानी भने मजाले खेतमा भरिएको थियो। त्यसपछि अब घर जाम भनी मैले बुवालाई भने। त्यसपछि बुवाले पनि हुन्छ नि त जाम भनेर भन्नुभयो। हामी जानुपर्ने घरको बाटो चाहिँ कुलो पारी थियो र घर जान हामीलाई कुलो पार गर्नुपर्ने थियो र कुलोको छेउमा केही पर अगाडि पँधेरो पनि थियो। जब म र बुवा टर्च बाल्दै कुलो पार गर्दै थियौँ, हामीले पँधेराबाट कोही नुहाइरहेको आवाज सुन्यौँ। हामीले भने यति राति को होला भनी पँधेरोतिर टर्च लाइट तेर्सायौँ। त्यसपछि जे हामीले देख्यौँ त्यो देखेर अहिलेसम्म पनि खेतमा राति जान हामीलाई एकदम डर लाग्छ। हामीले देख्यौँ कि एउटी आइमाई कालो कालो कपाल भएकी नुहाउँदै थिए। सुरुमा भने त्यस आइमाईको अनुहार देखिरहेको थिएन, तर जब त्यस आइमाईले हामीतिर टाउको तेर्साई त्यसपछि भने त्यो आइमाई चिच्चाउँदै मासतिर कुलोतिर दौडिँदै गायब भई। त्यसपछि हामी पनि डरले दौडिँदै घर पुग्यौँ। घर पुगेर बुबाले भन्नुभयो कि त्यो आइमाई अरू कोही नभएर हामीले जुन खेत किनेका थियौँ उसैको आमा हो, जो त्यही खेतमा पहिरोले पुरिएर मरेकी थिइन्। यो सुनेर मेरो त आँगनै सिरिङ्गै भयो। त्यो घटनापछि हामीले त्यहाँ उहाँको आत्माको शान्तिको लागि पूजा लगायौँ, तर बेला बेला अहिले पनि त्यहाँ तर्साउने दिने गर्छ रे। साथीहरू, तपाईहरूसँग पनि यस्तै खालका घटनाहरू छन् भने तपाई डिस्क्रिप्सन बक्समा दिएको जिमेलमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईले हाम्रो पुरानो घटना सुन्नुभएको छैन भने च्यानलमा गएर सुन्न सक्नुहुनेछ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिचिदिनुहोला। धन्यवाद।